नमस्कार, म विजय श्रेष्ठ, सुनसरी उधोग वाणिज्य सङ्घको अध्यक्ष। अहिले धरानमा हुन लागिरहेको यही माघ 19 गतेदेखि 26 गतेसम्म हुन लागिरहेको बुढासुब्बा गोल्डकप आयोजना हुन लागिरहेको छ र प्रत्येक वर्ष यो बुढासुब्बा गोल्डकप हुन गइरहेको छ र यो 25औँ वार्षिक उत्सव र 25औँ सिल्भर जुब्लीको वर्षको रूपमा यो बुढासुब्बा गोल्डकप यो वर्ष मनाउँदै गइरहेका छौँ। धरानमा एउटा खेलकुदको एउटा उर्वर भूमि र धरानबाटै धेरै राष्ट्रिय स्तरका खेलाडीहरू पनि उत्पादन भएका छन् र धरान त्यसकारण पनि धरानलाई एउटा नेपालको एउटा ब्राजिलको रूपमा पनि हामीले मान्ने गरेका छौँ, किनभने धेरै राम्रा राम्रा खेलाडीहरू, राष्ट्रिय स्तरका खेलाडीहरू धरानमा उत्पादन भएका छन् र सोही क्रमले गर्दाखेरि यो बुढासुब्बा गोल्डकप पनि यो निरन्तर रूपमा चलिरहेको छ र यो बुढासुब्बा गोल्डकपलाई हामी सम्पूर्ण धरानीहरूले अपनत्व गरेर आफ्नो सम्झेर यो हाम्रो धरानको निम्ति धरानको एउटा गौरवको कार्यक्रम हो भनेर हामीले सम्झेर सम्पूर्ण धरानवासीहरू पनि यसमा सहयोग गरेर सहयोगको लागि लागिरहेछन्। त्यसो पनि हामी सुनसरी उद्योग वाणिज्य सङ्घ हामीले आफ्नो उद्योगिक व्यवसायको प्रवर्धन गर्ने हाम्रो मेन लक्ष्य हो भने यो खेलकुदबाट पनि यसलाई पर्यटनहरू धेरै आउने भएकोले गर्दाखेरि अप्रत्यक्ष रूपमा उद्योगिक व्यवसायले पनि ठुलो उपलब्धि पाउने गरेकोले गर्दाखेरि यो यस्तो खालको कार्यक्रमहरू धरानमा हुनुपर्छ भन्ने कुरा र हामी धरानीहरूले गौरवको रूपमा यो बुढासुब्बा गोल्डकपलाई हामीले लिने गरेका छौँ। जसरी यो बुढासुब्बा गोल्डकप अगाडि बढिरहेको छ, यसरी नै सधैँभरि अझै राम्रो ढङ्गले, ऐतिहासिक ढङ्गले नेपालमै एउटा राम्रो यो खेल हो, राम्रो क्लब हो भन्ने एउटा पहिचान गर्न सक्ने खालको हिसाबले यो अगाडि बढोस् भन्नुको निम्ति म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो धरान फुटबल क्लबले धरानमा भएका खेलाडीहरूलाई एउटा व्यावसायिक रूपमा व्यावसायिक ढङ्गले खेल्न सक्ने खालका त्यस्ता व्यवसायहरू उत्पादन गर्न सकोस् भन्नुको निम्ति पनि यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बुढासुब्बा गोल्डकप निरन्तर रूपमा अगाडि बढ्न सकौँ त्यसको निम्ति हामी उद्योगिक व्यवसायको तर्फबाट, हामी सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट निरन्तरता सधैँ सहयोग गरिरहेको कुरा पनि यहाँहरूलाई जानकारी भएकै कुरा हो। र यसलाई निरन्तरता दिनको निम्ति यो बुढासुब्बा क्लबलाई अगाडि बढाउनुको निम्ति हामी सुनसरी उद्योग वाणिज्य सङ्घ लगायत हामी सम्पूर्ण उद्योगिक व्यवसायहरू पनि साथमा साथ दिने यहाँहरूलाई म वचन पनि दिन चाहन्छु। बुढासुब्बा गोल्डकपलाई अगाडि बढाउनुको निम्ति जुन धरान फुटबल क्लबले जुन आयोजना गरेर अगाडि बढिरहेको छ र यो मैले सुन्नु आएको छ पोखराको पनि जुन क्लब छ, पोखरा क्लबले आफ्नो यति हाइट बढाएको छ, उसले बजारमा हात फैलाउनु परेको छैन र उसले आफै सक्षम भएर त्यो संस्थाले सञ्चालन गरिरहेको छ। त्यस्तै खालको अवस्था चाहिँ धरान फुटबल क्लबले पनि अब आफै सक्षम भएर आफ्नो आफ्नो खुट्टामा टेकेर यो सधैँभर यसरी हात फैलाउनु नपर्ने खालको त्यो अवस्था सिर्जना गर्नुको निम्ति त्यो ढङ्गले अगाडि बढोस् भन्नुको निम्ति यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। त्यसको निम्ति स्थानीय सरकार, प्रदेश सरकार र हामी निजी क्षेत्रले पनि त्यसको निम्ति के सपोर्ट गर्नुपर्छ त्यो सपोर्ट गर्ने कुरा पनि म यहाँ वचन दिन चाहन्छु। धन्यवाद।